दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 20 गते मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नारायणहिटी दरबारको गद्दीमा बस्ने चर्चा हृदेन्द्रको के छ त आखिर, यसबारे महत्त्वपूर्ण जानकारी। नेपालमा हिन्दू राष्ट्रसहित राजसंस्था पुनर्स्थापनका लागि अन्तर्राष्ट्रिय दबाव सुरु। सरकार र यातायात व्यवसायी बीच 6 बुँदे सहमति, तर गाडी किन चलेनन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। कमलादीमा हिमानी र हृदेन्द्र सहित राजावादीको दीप प्रज्वलन। हिमानी र हृदेन्द्र कमलादी जाँदाको रौनक र राजावादी माओवादी तनावबीच आखिर के भएको थियो त यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्तामा सवाल जवाब हुँदा देउबा मुसु मुसु मुस्कुराई किन केही बोलेनन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राजसंस्था फर्काउन आज सिफल चौरमा भीषण आन्दोलन गरिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको अल्टिमेटम, गृहमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न दिइने छैन। नेकपा एमालेमा म झोले हो पोस्टर ट्रेन्ड, भाजपाको नक्कल गरेको आरोप। तीन शीर्ष नेताहरूबीच सहमति जुटेन, हटेन सांसदको गतिरोध। संघीय सांसदका बैठक आज बस्दै प्रतिपक्षी अवरुद्ध गर्ने योजनामा पेलेरै जाने सत्तापक्षको संकेत। नक्कली प्रचण्ड बनेका हास्य कलाकार गौतमको भयो निधन। ओलीलाई राजनेताबाट बाबाट झोले बनाउनेहरूको नाममा के के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुदूरपश्चिम प्रदेशका तत्कालीन मुख्यमन्त्री दीर्घबहादुर सोडरी विरुद्ध मुद्दा दायर। गृहमन्त्रीलाई सदनमा जवाब दिन रोक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय असंसदीय कि सांसदीय, यसबारे विशेष रिपोर्ट। ज्ञानेन्द्र शाहीले भने प्रधानमन्त्रीज्यू तपाईँ भ्रष्टाचारीको झोले नै हो। कागजी मुद्रामा पृथ्वीनारायण शाह र बुद्धको तस्बिर राख्न भीम रावलको माग। कमलादीमा राजावादी र वाइसेलको टकराव, प्रहरीले गर्यो हस्तक्षेप। विपद व्यवस्थापनका लागि 24 घण्टा तयार रहन गृहमन्त्री रमेश लेखकको निर्देशन। भिजिट भिसा प्रकरणमा भ्रष्टाचार भएको स्पष्ट भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। र करण केसीको उत्कृष्ट ब्याटिङमा नेपालद्वारा स्कटल्यान्ड पराजित, जताततै खुसियाली लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नारायणहिटी दरबारको गद्दीमा बस्ने चर्चा हृदेन्द्रको चलिरहेको छ, तर चाहना कि ज्ञानेन्द्र शाहकै हो त? तेस्रो चरणमा मात्रै ज्ञानेन्द्र कि हृदेन्द्रलाई राजा बनाउने भन्ने विषय आउँछ। यो छुट्टै कुरा हो। 15 चैत 2081 को तिनकुने ताण्डवमा संलग्न आरोपमा राजद्रोहको मुद्दा खेपिरहेका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र 2 जेठमा रिहाई भए यता गुमनाम छन्। त्यसयता दर्शक महानुभावहरू, राजावादीहरूले विभिन्न क्रियाकलाप गरिरहेका छन्। राजावादीहरूमा पनि दर्शक महानुभावहरू ज्ञानेन्द्र कि हृदेन्द्र राजा बन्ने तथा राजगादीमा बस्ने भन्ने दुई धार रहेको खुलस्त देखिएको छ। यसैबीच कमलादीमा हिमानी शाह र हृदेन्द्र सहित राजावादीहरूले दीप प्रज्वलन गरेका हुन्। नारायणहिटी राजदरबार हत्याकाण्डको 23औं स्मृतिमा पूर्व राजा परिवारका सदस्यहरूले दीप प्रज्वलन गरेका छन्। कमलादीमा गणेश मन्दिरमा हिमानी ट्रस्टले आयोजना गरेको कार्यक्रममा सहभागी हुनु पूर्व राजपरिवारका सदस्यहरू पुगेका थिए। मन्दिरमा दीप प्रज्वलनका लागि पूर्व युवराज्ञी हिमानी शाह र उनका छोरा हृदेन्द्र शाह पनि पुगेका हुन्। हिमानी ट्रस्टको अध्यक्ष पूर्व राजा ज्ञानेन्द्र शाहकी पत्नी कोमल र उपाध्यक्ष उनकी बुहारी हिमानी शाह छिन्। हिमानी ट्रस्टले 2058 जेठ 19 गते साँझ नारायणहिटी राजदरबारभित्र मारिएका तत्कालीन राजपरिवारका सदस्यहरूको स्मृतिमा नारायणहिटी दरबारभित्रै दीप प्रज्वलनको कार्यक्रम गर्ने तयारी गरेको थियो। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले दरबारभित्र कार्यक्रम गर्न अनुमति नदिएकाले कमलादीको गणेश मन्दिरमा कार्यक्रम गर्न लागि ट्रस्टले जानकारी दिएको हो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले भने हिमानी ट्रस्टले जेठ 19 को सन्दर्भमा आयोजना हुने कार्यक्रमबारे जानकारी नभएको बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच हिमानी र हृदेन्द्र कमलादी जाँदा रौनक देखिएको थियो। तर उता वाइसेलका कार्यकर्ता नेताहरूले भने आक्रमण गरेका थिए। दर्शक महानुभावहरू, दिवंगत राजपरिवारको सम्झनामा दीप प्रज्वलन गर्ने कार्यक्रममा हिजो साँझ राजावादीहरू ठूलो संख्यामा कमलादी स्थित गणेश मन्दिर पुगेका थिए। त्यहाँ नजिकै रहेको प्रज्ञा भवनमा वाइसेलको पनि कार्यक्रम थियो। यसअघि नारायणटी दरबारभित्रको मन्दिरमा गर्ने भनिएको दीप प्रज्वलन त्यहाँ निषेधाज्ञा लागेपछि हिमानी ट्रस्टले कमलादी स्थित गणेश मन्दिरमा सारेको थियो र साँगुरो ठाउँमा हजारौंको संख्यामा राजसंस्था समर्थकहरू भेला भएका थिए। राजावादी शीर्ष नेताहरू सबैजसो आएर दिवंगत राजपरिवारलाई श्रद्धाञ्जली र दीप प्रज्वलनमा सहभागी भएका थिए। पूर्व युवराज्ञी हिमानी र उनका सुपुत्र पूर्व नवयुवराज रितेन्द्रको इन्ट्रीपछि सबैको ध्यान उनीतिर सोझिएको थियो। यसैबीच कमलादी मन्दिरभित्र प्रहरीको कुनै पनि उपस्थिति थिएन। बाहिर प्रहरी परिचालन भएका थिए, तर उनीहरूले पूर्व राजपरिवारलाई सुरक्षा दिएनन्। हिमानी र रितेन्द्रभित्र छिर्दा शुभेच्छकहरूले उनीहरूको जय जयकार गरेका थिए। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छको नारा समेत लागेको थियो। यता बाहिरको माहौल निकै संवेदनशील थियो। माओवादी निकट वाइसेलको राष्ट्रिय सम्मेलन चलिरहेको थियो। नजिकै प्रज्ञा भवनमा हिमानी र रितेन्द्र आएको थाहा पाएपछि बन्द सत्रबाट निस्किएर वाइसेल कार्यकर्ता सडकमा आएका थिए। उनीहरूले राजपरिवार विरुद्ध नाराबाजी गरेपछि माहौल बिग्रिएको थियो। त्यस क्रममा धकेला धकेल र ढुङ्गामुढा समेत हानाहान भएको बुझिएको छ। झडपको अवस्था आएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। उनीहरूले राजावादी कार्यकर्तालाई माओवादी सभास्थलतिर आउन दिएनन् भने वाइसेललाई पनि मन्दिरतर्फ जान रोकेका थिए। केही बेरमा स्थिति नियन्त्रणमा आएको बताइएको छ। झडपको अवस्था निम्तिनुमा दुवै पक्षले एक अर्कामाथि आरोप लगाएका हुन्। राप्रपा नेतृत्व खुशबु अलीले राजावादीले ढुङ्गामुढा र राजपरिवार विरुद्ध नाराबाजी गरेको आरोप लगाएकी छिन्। उनले सञ्चारकर्मीहरूसँग भनिन्, अहिले प्रज्ञा प्रतिष्ठानमा वाइसेलको साथीहरूले ढुङ्गामुढा प्रहार गर्नुभएको हो। यो चरित्र र आचरणको कुरा उहाँहरूले हाम्रो कार्यक्रममा ढुङ्गामुढा गर्नुभयो। हामीले त गणतन्त्र दिवसको कार्यक्रममा ढुङ्गामुढा गरेका थिएनौँ नै भनेकै उनले बताएका छिन्। दर्शक यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तीन शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। सांसदको जारी गतिरोध अन्त्यका लागि प्रधानमन्त्री केपी शर्मा ओली आफै छुटेका हुन्। सभामुख देवराज घिमिरेले आफ्नो तहमा पर्याप्त प्रयास गरेपछि पनि विरोध नसुल्झिएपछि प्रधानमन्त्री ओली आफै तातिएका हुन्। तर अझै गतिरोध अन्त्यको सम्भावना छैन। कारण प्रमुख प्रतिपक्षी तथा विपक्षी दलहरूको अडान। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी पार्टी लगायतले भिजिट भिसा प्रकरणमा दोषी रहेका छन् भनेका गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान राखेका छन्। यसले सरकारलाई अप्ठ्यारो बनाएको छ। मंगलबार आज संसद बस्दैछ, तर माओवादी रासपा सहित दलहरूले अवरुद्ध गर्ने निर्णय नै गरिसकेका छन्। गत जेठ 14 गते पनि यी दलहरूले सांसद अवरुद्ध नै गरेका थिए। यो पृष्ठभूमिमा प्रधानमन्त्री ओलीले समाधानको ध्येयसहित शीर्षस्थ नेताहरूको बैठक आह्वान गरे, तर समस्या भने ज्यूका त्यही नै रहेको छ। सिंहदरबारमा बसेको बैठकमा प्रधानमन्त्री ओलीसहित प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका साथमा अन्य नेताहरू पनि सहभागी थिए। बैठकमा माओवादी केन्द्रका अध्यक्ष दाहालले विषय त्यही होला भन्दै भिजिट भिसा प्रकरणको विषय कोट्याउँदै सुशासनको विषय मुख्य हुने बताएका थिए। केही ब्रिफिङ गर्दै दाहालले गृहमन्त्री रमेश लेखकले मार्ग प्रस्तुत गर्नुपर्ने बताएका थिए। त्यसबेला गृहमन्त्री लेखक पनि थिए। यसैबीच हामी जो विषयवस्तु राखेका छौँ ती विषयवस्तु यथावत नै छन्। सुशासनको विषयलाई केन्द्रमा राखेर अगाडि जानुपर्दछ भन्ने हाम्रो भनाइ हो, प्रचण्डले भने। जवाबमा प्रधानमन्त्री ओलीले सांसद अवरुद्ध नगरिकन सहमतिमा गएर खुलाएर जानुपर्ने बताए। अब सांसद अवरुद्धको कुरा होइन, खुलाएर त्यही छलफल गरेर जानुपर्दछ, प्रधानमन्त्री ओलीले जवाबमा भने। त्यसमा पुनः दाहालले केही गडबड भएको भन्दै त्यसमा छानबिन हुनुपर्ने र त्यसका लागि गृहमन्त्री लेखकले मार्ग प्रस्तुत गर्नुपर्ने बताए। गृहमन्त्री लेखक कानुनी प्रक्रियाका जानकार समेत रहेको उल्लेख गर्दै उनले भने गडबड भएको छ, त्यो विषयवस्तुलाई हल गर्नका लागि गृहमन्त्रीले मार्ग प्रस्तुत गर्नुपर्छ भन्ने विषयवस्तु हाम्रो हो। जवाफमा प्रधानमन्त्री ओलीले त्यो गृहमन्त्रीको नभएर कर्मचारीको मात्रै विषय भएको बताए। सहमतिमा आएर सांसद खुलाउनु पर्ने पुनर्जोड दिँदै केपी शर्मा ओलीले भने।
यसैबीच त्यसमा दाहालले प्रश्न उठेपछि नैतिकताका आधारमा पनि विचार गर्नुपर्ने बताए, तर यो विषयले पार भने पाएन। यद्यपि प्रधानमन्त्री ओली सांसद खुलाउनका लागि आग्रह गरे। यसपछि दाहालले अन्य विपक्षी दलहरूसँग पनि छलफल गर्ने बताए, तर त्यसको ठिक अगाडि दाहालकै अध्यक्षतामा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने निर्णय गरिसकेको थियो। प्रधानमन्त्री ओली र दाहाल बीच सवाल जवाफ भइरहँदा काङ्ग्रेसका सभापति देउबा भने धेरै बोलेनन्, बरु मुसु मुसु हाँसेका थिए। बैठकमा सहभागी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेका अनुसार देउबाले प्रधानमन्त्री ओलीको प्रस्तावमा हो हो मात्रै भनेका हुन्। प्रधानमन्त्री ओलीसँग छलफल भए पनि आफूहरूको अडान उही हुने माओवादी केन्द्रका उपमहासचिव तथा सांसद वर्षमान पुन अनन्तले बताए। प्रश्न उठेपछि राजीनामा दिएर मार्ग प्रशस्त गर्दा नै उपयुक्त हुन्छ। भिजिट भिसा प्रकरणमा सेटिङ, भ्रष्टाचार, अनियमितता छ भन्ने स्पष्ट छ, को को छ छानबिन त्यो छानबिनले देखाउँछ उनले भने। उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही कुरामा सहमति जनाएको छ। हिजै साँझ बसेको संसदीय दलको बैठकमा पनि रासपाले उही निष्कर्ष निकालेको छ र बैठकपछि कार्यवाहक प्रवक्ता मनिष झाले गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने निर्णय गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राजसंस्था फर्काउन आज सिफल चोरमा आन्दोलन गरिने भएको छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले आज मङ्गलबार काठमाडौँको सिफल चोरमा राजसंस्था फर्काउन आन्दोलन गर्ने जानकारी प्राप्त भएको छ। सोमबार समिति संयोजक सुवेदीले आज दिउँसो 2 बजे आन्दोलन सुरु हुने विज्ञप्ति मार्फत जानकारी दिएका छन्। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँले सिफल बलको कोटेश्वर बाहेकका क्षेत्रमा विरोध प्रदर्शन गर्न निषेध गरेको थियो। अन्यत्र प्रदर्शन गर्न निषेध गरिएपछि राजावादी समूहले सिफल चोरमा प्रदर्शन गर्न लागेको हो। वर्तमान व्यवस्था विरोधी राजावादीहरूले पछिल्लो समय राजसंस्था फर्काउन प्रदर्शन गर्दै आएका छन् र गणतन्त्रवादी नेताहरू पनि निकै त्रासमा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफू झोले हो भन्ने अभियान चलाएपछि धेरैले तपाई भ्रष्टाचारीको झोले हो भनेर जवाब फर्काएका छन्। यसैबीच सांसद ज्ञानेन्द्र शाहीले पनि प्रधानमन्त्रीज्यू तपाई भ्रष्टाचारीको झोले नै हो भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न प्रकरणसँग जोड्दै भ्रष्टाचारीको झोले भएको आरोप लगाएका छन्। उनले भ्रष्टाचारको नभई राष्ट्रको झोले बन्न प्रधानमन्त्रीले आग्रह समेत गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री ओली विभिन्न विवादास्पद काण्ड र व्यापारिक समूहको स्वार्थमा लागेको आशय व्यक्त गरेका हुन्। उनले प्रधानमन्त्री ओलीलाई गिरिबन्धु टी स्टेट, कम्बोडिया प्रकरण, यति होल्डिङ्स, ओम्नी समूह, भ्यू टावर, टेरामक्स, भुटानी शरणार्थी प्रकरण, व्हाइट बडी जहाज खरिद, एनसेल पोखरा र भैरवा विमानस्थल निर्माण तथा भिजिट भिसा प्रकरणसँग जोड्दै तपाई झोले नै हो भनेर बताएका छन्। ज्ञानेन्द्र शाहीले आफूले फेसबुकमा लेखेका छन्, प्रधानमन्त्रीज्यू तपाई झोले नै हो। गिरिबन्धु कम्बोडियाको, यतिको ओम्नीको, भ्यू टावरको, टेनामक्सको, भुटानी शरणार्थीको, व्हाइट बडीको, एनसेलको पोखरा विमानस्थलको, भैरवा विमानस्थलको भिजिट भिसाको। उनले अगाडि लेखेका छन्, तर प्रधानमन्त्रीज्यू तपाई भ्रष्टाचारीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको यो टिप्पणी प्रधानमन्त्री ओलीले आफूलाई म झोले हुँ भन्दै सामाजिक सञ्जालमा एक पोस्ट सेयर गरेपछिको प्रतिक्रिया स्वरूपमा आएको हो। सामाजिक सञ्जालमा धेरैले तपाई भ्रष्टाचारीको झोले हो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई बताइराखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यसैबीच केपी शर्मा ओलीलाई राजनेताबाट बा बनाए, बाबाट झोले बनाउनेहरूको नाममा। दर्शक महानुभावहरू, आखिर कसले बनायो त केपी शर्मा ओली प्रधानमन्त्रीलाई झोले? अहिले नेकपा एमालेका अध्यक्ष एवं देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई झोले साबित गर्न एउटा तबका बेसरी लागेको छ। खास गरी उनका सहयोगी मण्डलीले इन्टरनेट प्रविधिको प्रयोग गरी झोले अभियान नै चलाएको छ। शनिबार एउटा कार्यक्रममा केपी शर्मा ओलीले कुनै सन्दर्भमा आफू एमालेको झोला नै भएको भनेर दिएको अभिव्यक्तिपछि उनको सहयोगी मण्डली यसैलाई ब्रान्डिङ गर्न लागेको देखिएको छ। कुनै बेला ओलीलाई राजनेता मानिन्थ्यो। उनलाई राजनेता भन्न नेकपा एमाले बाहिरका बौद्धिक तथा आम नागरिकहरू पनि धाक मान्दैनथे। यसैबीच उनले त्यो हैसियत बनाउँदा एमालेको साख पनि बढेको थियो, किनभने उनले संविधान जारी गर्न भरमग्दुर प्रयास गरेका थिए। माओवादी आतंकवाद विरुद्धमा एक्लो बृहस्पति बनेर उभिए, जबकि कृष्ण सिटौलाहरू माओवादीको अराजकता र आतंकलाई काङ्ग्रेसको विपवाद भन्दा प्यारो गरी संरक्षण र सम्वर्धन गरिरहेको बताइएको छ। संविधान जारी हुँदा चर्को भारतीय दबाव थियो, त्यो दृढका साथ प्रतिवाद ओलीले गरे।
तेल र रेलको सपना देखाए। उनले यो सपनालाई नेपाली जनताले स्वाभिमानी विकास र सन्तुलित परराष्ट्र नीतिको विलम्बनका रूपमा बुझेका थिए। हो, त्यही बेला हो ओलीले राजनेताको नाम पाएको। तर न ओली स्वयंले त्यो मनको मन मान राखे, न त उनलाई घेरेर बस्नेहरूले नै राजनेताको ओज र वजन कायम रहन दिए। उनीहरूले ओलीलाई राजनेताको शीर्ष स्थानबाट बामा ओह्राले। बा भन्नाले कुनै राजनीतिक दर्शन वा दर्जालाई जनाउँदैन। दर्शक महानुभावहरू, यसले कुनै सैद्धान्तिक भाव पनि वहन गर्दैन। यसले त ओलीको व्यक्तित्वलाई परिवारको साँगुरो घेरामा सीमित गराउँछ, जबकि उनको दलले परिवारवाद, वंशवाद र राष्ट्रिय सिमानालाई समेत अस्वीकार गर्दछ र अन्तर्राष्ट्रिय स्तरवादको वकालत गर्दछ। तर ओली यसैमा रमाए, दङ्ग परे, केपी बा I love you भन्ने नारा पनि चलाए। बा बालकोट र बारदाली एमालेका पर्याय बने। नेकपा एमाले मुख्यालय बल्खुबाट कहिले पासाङ लामो प्रतिष्ठानमा लगेर एकीकरण गरियो त कहिले थापाथलीको दुगड भवनमा लगेर मारवाडीकरण गरियो। अहिले च्यासलमा लगेर नदी अतिक्रमणको मानक बनेको छ। दर्शक महानुभावहरू, र किर्तिपुरमा मिन भवन बनाएर एमालेलाई कर्पोरेट कम्प्लेक्समा परिणत गरिँदैछ। ओलीलाई बा भन्न र एमालेलाई कर्पोरेट कम्प्लेक्समा परिणत गर्न नचाहने बिन्दा र उषाहरूलाई घर निकाला समेत गरियो। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीको यो मात्रैमा सीमित रहेन, तर अहिले त उनीहरूले झोले नै बनाइदिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यसैबीच यता नक्कली प्रचण्ड बनेका हास्य कलाकार गौतमको निधन भएको छ। नक्कली प्रचण्डका रूपमा चिनिएका कलाकार घनश्याम गौतमको क्यान्सरका कारण निधन भएको छ। लामो समयदेखि भक्तपुरको क्यान्सर अस्पतालमा उपचार गराइरहेका गौतमको सोमबार राति निधन भएको हो। पारिवारिक स्रोतका अनुसार उनी भक्तपुर तथा ताथलीमा रहेको काठमाडौँ क्यान्सर अस्पतालमा लामो समयदेखि उपचार गराइरहेका थिए। मेरी बादशाही ट्रेडिङ श्रृङ्खलामा माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यङ्ग्यात्मक भूमिका निर्वाह गरी चर्चामा आएका थुप्रै हास्य कलाकारमा समेत सहभागी हुँदै उनी आएका थिए। दर्शक महानुभावहरू, उनलाई हाम्रो टिमको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। दर्शक महानुभावहरू, यसैबीच तथा सङ्घीय संसदका बैठक आज बस्दैछ। प्रतिपक्षी अवरुद्ध गर्ने योजनामा छन् भने पेलेरै जाने सत्तापक्षले सङ्केत देखाएको छ। आज सङ्घीय संसदको दुवै सदनको बैठक बस्दैछन्। प्रतिनिधि सभाको आज बैठक आज बिहान 11 बजे बस्ने र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे बस्दैछ। यसअघिबाटै प्रतिपक्षले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सदन अवरुद्ध गर्दै आएका छन्। सङ्घीय संसदमा बजेट पेश गर्न दिए पनि अन्य काम कारबाही चल्न नदिने अडान प्रतिपक्षका यथावत छन्। सत्तापक्ष भने गृहमन्त्रीले राजीनामा दिन नपर्ने भन्दै सदन चलाउने पक्षमा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रतिपक्षले भनेकै आधारमा गृहमन्त्रीले राजीनामा नदिने भन्दै सदन चलाउने सङ्केत देखाएका छन्। दर्शक महानुभावहरू, यसले मुठभेडको स्थिति समेत देखाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच विपद व्यवस्थापनका लागि 24 घण्टा तयार रहन गृहमन्त्री रमेश लेखकले प्रहरी युनिटहरूलाई निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। करण केसीको उत्कृष्ट ब्याटिङमा नेपालले स्कटल्यान्डलाई पराजित गरेको छ। करण केसीको उत्कृष्ट ब्याटिङमा नेपालले आइसिसी विश्वकप लिग 2 अन्तर्गतको चौथो राउन्डको त्रिकोणात्मक सिरिजको पहिलो खेलमा घरेलु टोली स्कटल्यान्डलाई पराजित गर्दै विजय भएको छ। स्कटल्यान्डको फर्थविल क्रिकेट मैदानमा सम्पन्न भएको खेलमा नेपालले स्कटल्यान्डलाई 1 विकेटले पराजित गर्दै विजय बनेको हो। 297 रनको लक्ष्य पछ्याएको नेपालले 49.5 ओभरमा 9 विकेट गुमाएर पुरा गरेको हो। नेपालको जितमा करण केसी नायक बनेका छन्। उनले 41 बलमा 3 चौका र 4 छक्काको सहयोगमा अभिजित 65 रन जोडे। त्यसैगरी ओपनर कुशल भुर्तेलले 44 बलमा 11 चौकाको सहयोगमा 53 रन जोड्दै अर्धशतक बनाए। कुशलले अर्को ओपनर आसिफ शेखसँग मिलेर पहिलो विकेटका लागि 72 रनको साझेदारी गरेका थिए। आसिफ 33 बलमा 2 चौकाको सहयोगमा 20 रनमा आउट भएका थिए। त्यस्तै गुलसन झा 30 बलमा 3 चौका र 3 छक्काको सहयोगमा 42 रन बनाएर आउट भएका थिए। भीम सार्कीले 48 बलमा 3 चौकाको सहयोगमा 40 रन बनाउँदा कप्तान रोहित कुमार पौडेलले 56 बलमा 37 रनमा आउट भएका थिए। स्कटल्यान्डका लागि ब्रान्ड माकलमनले 3, माइकल लेकस र ज्याक सर्भिसले समान 2-2 विकेट लिएका थिए। दर्शक महानुभावहरू, अन्तत यो खेल निकै महत्त्वपूर्ण मानिएको छ। नेपालका लागि सोमपाल कामी, करण केसी र रिजन ढकालले समान 2-2, सन्दीप लामिछानेले 1 विकेट लिएका थिए। नेपालले अब नेदरल्यान्डसँग यही जेठ 21 गते खेल्नेछ। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सोडारी विरुद्ध 1,08,38,302 रुपियाँ बराबरको अवैध सम्पत्ति आर्जनको अभियोजन लगाइएको छ। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। सोडारीले सार्वजनिक पद धारण गरेको मिति 2074 10 7 गतेदेखि मिति 2079 11 10 सम्मको अवधिमा 85,51,334 रुपियाँ र 92 पैसा वैधानिक आय आर्जन गरेको देखिएको अख्तियारको भनाइ छ। सोही अवधिमा आम्दानी र खर्च हिसाब गर्दा 1,08,38,300 बराबरको हिसाब देखाउन नसकेको समेत बताइएको छ। अख्तियारले त्यति नै बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको छ। दीर्घबहादुर सोडारी कैलाली 4-1 बाट एकीकृत समाजवादी पार्टीबाट निर्वाचित सांसद हुन्। सोडारी 2074मा प्रदेशसभा सदस्य निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, उनी 2074 माघदेखि 2075 कार्तिकसम्म प्रदेशको सामाजिक विकास मन्त्रीको जिम्मेवारीमा समेत थिए। यस्तै उनी 2078 जेठ 14 गतेदेखि 2079 मङ्सिरसम्म प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री समेत बनेका थिए। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचारी नेताहरूले देश तहस नहस पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री सहित प्रमुख तीन दलका शीर्ष नेताहरू छलफलमा रहेका छन्। प्रतिनिधि सभामा देखिएको गतिरोध लगायतको विषयमा छलफल गर्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख दलका शीर्ष नेताहरूको बैठक बोलाएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा जारी छलफलमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी छन्। यस्तै छलफलमा भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखक, नेपाली काङ्ग्रेस सहसचिव देव गुरुङ लगायतका नेताहरू सहभागी छन्। प्रतिपक्षमा रहेका दलहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद बैठक सुचारू हुन नदिने अडान लिइरहेका छन्। सोही विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले प्रमुख दलका शीर्ष नेताहरूको बैठक बोलाएका हुन्। तीन दलका शीर्ष नेताहरूको बैठक सुरु हुनु अघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्को प्रतिपक्षी दल नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका थिए। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि टेलिफोन कुराकानी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने गृहमन्त्रीको राजीनामाबाट ब्याक नहुने माओवादीले अडान लिएको छ। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने निष्कर्ष बैठकबाट निकालेको छ। आज बैठक बसेको बैठक संसदीय दलको बैठकले प्रश्न उठेपछि छानबिनलाई सघाउन मार्ग प्रस्तुत गर्नुपर्ने निर्णय गरेको उपमहासचिव वर्षमान पुनअनन्तले बताएका छन्। उनले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको तीन दल र भोलि सदन अघि विपक्षी दलको बैठक पनि बस्न लागेको भन्दै अहिलेसम्मको परिस्थिति हेर्दा गृहमन्त्रीको राजीनामाको अडानबाट ब्याक हुन नसक्ने निर्णय पार्टीले गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजावादीहरूसँग आफ्नो निरन्तर भेट भइरहेको भनेर शेरबहादुर देउवाले खुलाएपछि गणतन्त्रवादी नेताहरू झस्किएका छन्। नेपाली काङ्ग्रेसका पदाधिकारीहरू तथा पूर्व पदाधिकारीहरूको सोमबार देउवा निवास बिडा नीलकण्ठमा बसेको बैठकमा राजसंस्था पक्षधरहरूको जारी आन्दोलनमा गम्भीर कुराकानी भएको छ। पदाधिकारी बैठकमा नेताहरूले राजसंस्था पक्षधर प्रदर्शनमा हुनु तथा गम्भीर रूप अगाडि आएको भन्दै काङ्ग्रेसले पनि गणतन्त्र पक्षधर प्रदर्शन गर्नु परेको बताएका थिए। पूर्व महामन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दर्शक महानुभावहरू आफूलाई पछिल्लो समय केही राजावादीहरूले भेटेको बैठकका क्रममा बताएका थिए। उनले बैठकमा नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालले केही अघि बताए जसरी पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रले राजा बनाउन आफू सकारात्मक भएको बारे केही नबताए पनि राजसंस्था पक्षधरहरू गम्भीर भएर आएको बताएका थिए। महामन्त्री गगन थापा र अर्का नेता कृष्णप्रसाद सिटौलाले भने राजसंस्था पक्षीय कार्यक्रमहरूलाई टक्कर दिन साथै प्रदेशमा गणतन्त्र पक्षधर प्रदर्शन काङ्ग्रेसले पनि गर्नुपर्ने बताएका थिए। विमलेन्द्र निधिले पनि यसमा साथ दिएका हुन् भने बैठकमा भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने निष्कर्ष फेरि पनि आएको हो। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतोले संविधानको घेरा च्यात्ने प्रयास भइरहेको उल्लेख गर्दै त्यसो नगर्न नदिने बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता दरबार हत्याकाण्डको 24 वर्ष पुरा भए पनि अझै घटनाको रहस्य भने खुलेको छैन। आज सोमबार पूर्व राजा वीरेन्द्र वीर विक्रम शाह लगायत परिवारको नारायणहिटी राजदरबारमा हत्या भएको 24औं स्मृति दिवस मनाइँदैछ। पूर्व राजा वीरेन्द्रको परिवार मारिएको सम्झनामा प्रत्येक वर्ष जसो विशेष कार्यक्रम गरी स्मृति दिवस मनाउने गरिन्छ। 19 जेठमा 2058 सालमा नारायणहिटी राजदरबारभित्र राजा वीरेन्द्रको वंश विनाश हुने गरी गोलीकाण्ड भएको थियो। उक्त गोलीकाण्डमा राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन राजकुमारी श्रुति शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, ज्यादी जयन्ती राज्यलक्ष्मी शाह लगायत दर्शक महानुभावहरू हत्या भएको थियो। दर्शक महानुभावहरू, उक्त दरबार हत्याकाण्ड भएको 24 वर्ष बितिसक्दा पनि घटनाको रहस्य अझै खुल्न सकिरहेको छैन। न त घटनाको सत्य तथ्य छानबिन बिना तथा अनुसन्धान गर्न राज्य सत्ताले चोकियाएको देखियो। राजदरबार घरनाका आफन्तले समेत घटनाको छानबिन गराउन दबाब दिएनन्। अझै यी दुवै पक्ष तै चुप मै चुपको अवस्थामा रहेका छन्। विक्रमसम्म 2058 सालपछि मात्रै गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, सुशील कोइराला लगायतका व्यक्तिहरू पटक पटक प्रधानमन्त्री बने, तर केही कसैले पनि दरबार हत्याकाण्डबारे चासो नै देखाएनन्। वीरेन्द्रको वंश नाश भएपछि राजा बनेका ज्ञानेन्द्र शाहले घटनाको छानबिन गर्न तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश केशवप्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भट्टको सदस्यतामा उच्चस्तरीय छानबिन समिति गठन गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता बन्द गराउँदै हिँड्ने 15 जना पक्राउ परेका छन्। यातायात व्यवसायीहरूको आन्दोलनका क्रममा सडकमा हडताल गर्न निस्किएको आरोपमा प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एसपी रमेश थापाका अनुसार काठमाडौँबाट 12 र पूर्वी नवलपरासीमा 2 जना पक्राउ परेका छन्।